महिना महिनामा भत्ता आइदियो भए त धेरै खुसी हुने थिए। अब 3-3 महिनामा आउन लाग्यो।
हजुर।
फेरि यो चामल सिद्धियो भने उधारै गर्नुपर्छ, हो कि होइन?
उधार गर्नु।
आजभोलिको 12,000 एकै दिनमा पनि केही जान्छन्। चामल किन्यो भने चामल आजभोलिको चामल 30 किलो किन्यो भने किन 2500 पर्छ। अब 25 किलो किन्यो भने किन 2000 रुपियाँ पर्छ। 2000 देखि यो चामलै छैन।
हजुर।
अब कहिले न कहिले मासु खान चाहिन्छ, कुखुरा भयो, बाख्रो भयो, खसीको बाख्रो, खसी बाख्रा भयो, अरू अरू चिज पनि खानुपर्छ। अब नास्ता पानी पनि भोक लाग्यो भने चिनी पनि खानै पर्छ। अब आजबाट यो बिहान पकाएर बेलुकासम्म रोक्न सक्दैनन्, नत्र खाइपिटा कुरा आउँछ, भोकपिटा कुरा आउँदैन भन्ने चाहन्छ, हो कि होइन?
अब 3-3 महिनामा होइन, प्रत्येक महिनामा आयो भने हामीलाई राहत हुन्थ्यो भन्ने लागेको छ हजुरलाई?
प्रत्येक महिनामा आइसक्यो भने त धेरै राम्रो हुने थियो, धेरै खुसी हुने थियो।
हजुर।
अब तर अब त्यो पनि ठिकै छ, 3-3 महिनामा आइसक्यो भने अब पैसा भर्दै जानुपर्ने हो। अब पहिला पहिला 3-3 महिनामा आया थियो कि 3-3 महिनामा महिनाको 2000 थियो।
हजुर।
अब महिनाको 4000 लाग्यो। अब पुरा यो अब महिनाको 10,000 12,000 लाग्नु पर्ने हो। धेरै खुसी हुने थियो, हो कि होइन? अब पहिला पहिला राउटे पैसा बोकेको थिएन, आजभोलि राउटे टोपी लगाउन लाग्यो, जुत्ता लगाउन लाग्यो।
हजुर।
अब पछि पछि क्या हुन्छ क्या नै, अब अहिलेकै अहिले राउटे भएकै छ, परिवर्तन हुन्छ कि हुँदैन के के पनि थाहा छैन।
राउटे नेपालको पश्चिमी क्षेत्र कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा बस्ने अन्तिम घुमन्ते फिरन्ते अथवा जङ्गलको राजा भनेर चिनिने समुदायलाई राउटे बस्ती भनिन्छ। राउटे बस्ती अहिले लोपोन्मुख हुँदै गएको अवस्थामा देख्न सकिन्छ। पहिले पहिले भन्दा अहिले सरकारको तर्फबाट सरकारले मन्थली अथवा इयरली भत्ताहरू दिँदै गरेपछि केही राउटे बस्तीहरूमा सहज भएको देख्न सकिन्छ। राउटेहरूले अहिले पनि सिलाएका कपडा त्यसरी झ्याप्प लगाउँदैनन् र यहाँका भाइबहिनीहरू बाहिर पनि जाँदैनन्। यहाँको आफ्नै परिवेश छ, आफ्नै नीति छ, आफ्नै संस्कार छ, आफ्नै गान छ, आफ्नै सिस्टम अनुसार राउटे बस्ती चल्ने गर्छ। यहाँ राउटेहरूमा एउटा तीनवटा जात हुन्छ। ती जात मध्येमा एउटाले अर्कोसँग र अर्कोले अर्कोसँग विवाह गरेर त्यही जातभित्रै विवाह गर्ने गर्छन्। सूर्यवंशी, राजवंशी र कल्याण भनेर तीनवटा जातहरू यहाँ पर्दछन्। यसै गरी राउटेहरूको मुखिया हुन्छ। अहिले पनि राउटेहरू मुखियाकै सिस्टममा चल्ने गर्छन्। राउटे बस्तीको यो दृश्य हामी आज सुर्खेतको नजिकै पर्ने एउटा घनघोर जङ्गलमा हामी पुग्यौँ र राउटेका भाइ बहिनीसँग रमायौँ। त्यति मात्रै होइन, राउटेले पकाउँदै गरेका भाँडा कुँडाहरू, राउटेको रहन सहनसँगै हामी त्यहाँ रमायौँ। एकछिन राउटेको बारेमा कुरा गर्दै, राउटेका मुखियाहरूसँग कुरा गर्दै हामी त्यहाँको दृश्यसँग रमायौँ र हाम्रो लोपोन्मुख जात राउटेलाई कसरी संरक्षण गरिन्छ भनेर मनमा नै केही कुराहरू खेल्दै हामी त्यसतर्फ घुम्यौँ। अहिले सुर्खेतबाट करिब 10 किलोमिटर पर्ने ठाउँमा राउटेहरू बसिराखेका छन्। राउटे 3 महिनामा लगभग बसाइ सर्ने गर्छन् भने त्यहाँ मान्छे आफ्नो बित्यो भने यसै पनि भोलिपल्ट बसाइ सर्ने गर्छन्। राउटेहरूलाई जङ्गलको राजा भनेर पनि चिनिन्छ। यी बहिनीले आफूले प्रयोग गर्ने यसरी भाँडामा रोटी पकाउँदैछिन्। ती रोटी यहाँ पनि हामी दृश्य निहाल्यौँ।